यहाँ कोही नझुक्किनु होला जनता, कोही नझुक्किनु होला। तपाईहरुले जसले बालेन शाह हेरेर भोट दिनुभयो अथवा रबि लामिछाने हेरेर भोट दिनुभयो घन्टीमा, अहिले के गरिरहेका छ भने जसले भोट दिनुभयो तपाईहरुलाई पनि यस्तो खालको भ्रमको खेती गरिरहेका छन् केही विरोधीहरू, केही नकचराहरू, केही नालायकहरूले। यसरी भनिरहेको छ कि रबि लामिछानेको अनुहार हेरेर होइन, बालेनको अनुहार हेरेर भोट दिएका हुन्। यहाँनिर बालेनलाई प्रयोग गरेको छ किनकि मधेसी मूलको चाहिँ जनतालाई तान्नको लागि यसले यस्तो खालको रणनीति रचेको, यसले यस्तो खालको चाहिँ खेल खेलेको भनेर जुन तरिकाले तपाईँ हामीमाथि भ्रमको खेती छरिरहेका छन्, प्लिज तपाईहरुले कहिले पनि यिनीहरूको पछाडि नलाग्नुहोला। तपाईहरू कहिले पनि यिनीहरूको पछाडि नलाग्नुहोला। यहाँनिर अनेकौँ जाल खेल खेलेर रबि लामिछाने र बालेन शाहलाई छुटाउने कोसिस गरिरहेका छन् केही धन्धुकारीहरू, केही यी आँखा बन्द भएकाहरू, यो अन्धोहरूले देखेर पनि नदेखे जस्तो गर्नेहरूले यसरी चाहिँ उनीहरू लागि परेका छन् कि यति लागि परेका छन् होइन, पुराना पनि त्यस्तै नयाँ पनि त्यस्तै यति लागि परेका छन्। त्यो भएर तपाईँहरू जसले घन्टीमा तपाईँहरूले भोट हाल्नुभयो बालेन शाह हेरेर या त रबि लामिछाने हेरेर, कमसेकम बालेन शाहको पनि त्यत्तिकै क्रेज छ भने रबि लामिछानेको पनि त्यत्तिकै क्रेज छ। त्यही त सङ्गम भएर आएको जुन यो सुनामी छाल जस्तो उर्लिएर आएको जुन रास्वपालाई देखेर अहिले जलिरहेका छन्। अनि कसरी हुन्छ रास्वपालाई कमजोर बनाउनुको लागि यी केही यस्ता खालका चाहिँ तत्त्वहरू छन् कि जुन तत्त्व यो कोरोना भाइरसभन्दा पनि घिनलाग्दो र डरलाग्दो खालको चाहिँ त्यस्ता खालका तत्त्वहरू लागि परेका छन्। त्यसैले गर्दाखेरि प्लिज मेरो एकदमै अनुरोध छ, मैले यो हेर्दै आएको छु, देख्दै आएको छु, म भित्रभित्रै आक्रोशित पनि भइरहेको थिएँ होइन। यो विषयमा नबोलौँ भन्दा भन्दा पनि बोल्न बाध्य भयो। के के खालको मान्छेहरू आउँछन् होइन। रास्वपाले ल अग्रपङ्क्तिमा आयो त, रास्वपाले सरकार चलाउने हो त, अब तिमीहरूको टाउको दुखाइ किन? तिमीहरूको टाउको दुखाइ किन? जब अहिले नै तिमीहरूले चाहिँ रिजल्ट चाहन्छौ भने, रिजल्ट अहिले नै खोज्छौ भने तिमीहरूले कुनै पनि बाली नाली लाउँछौ हो कि होइन? बाली नाली लाउँछौ नि, लाउने बित्तिकै रोप्ने बित्तिकै फल्छ, फल्नको लागि समय लाग्दैन। हरेक कुराको चाहिँ त्यो सीमा हुन्छ। अब रास्वपाको सरकार आउँछ, रास्वपाको सरकारले 6 देखि 1 वर्षसम्ममा केही परिवर्तन गरेन भने त्यति बेला विरोध गरौँ न। अहिलेको अहिले विरोध गर्नु पर्ने तिमीहरूलाई चाहिँ के हो? तिमीहरूको जस्तो यो सकिएको घटिया सोचले गर्दाखेरि नेपालमा कुनै पनि विकास हुन गाह्रो भइरहेको छ। अब नयाँ नेतृत्व आइरहेको छ, नयाँ नेतृत्व नयाँ जोस जाँगर बोकेर आएको युवाहरूले अब देश चलाउँछौँ, देशमा चाहिँ यही हामी विकास गर्छौँ, यहीँनिर चाहिँ जनतालाई आफ्नै देशमा आत्मनिर्भर बनाउने वातावरण बनाउँछौँ भनेर उनीहरू लागि पर्दाखेरि तिमीहरूको टाउको दुखाइ किन? तिमीहरू भनेको विकास विरोधीहरू हो। चाहे जेसको दर्शकबिनहरू, मैले अनुरोध पटक पटक गरेको छु कि यिनीहरूको कुराको पछि नलाग्नुहोला, यो भ्रमको खेती गर्नेहरूको पछाडि नलाग्नुहोला। तपाईँले एउटा हृदय अन्तर आत्माबाट दिनुभएको जुन भोट छ त्यो भोटको कदर हुने तरिकाले हामीले साथ समर्थन गरौँ रवि बालेनलाई। यति भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।